नमस्कार है साथीहरू, मेरो नाम सर्वेश ढकाल। म चाहिँ नि अस्टिन टेक्सस युएसएमा बस्छु। अहिले म मेरो बुढी र छोरासँग बस्छु। मेरो मम्मी र दाई भाउजू नेपालमै हुनुहुन्छ। म बुवा बित्नुभयो। तर म यहाँ चाहिँ नि म यो आज मैले किन भिडियो बनाएको भन्दा मलाई चाहिँ नि एउटा पोडकास्ट जस्तो अथवा चाहिँ नि भिडियो एकाडेमिक ओरिएन्टेसनमा भएको भिडियो चाहिँ नि बनाउन मन लाग्यो अलि नेपाली भाषामा। मैले धेरै देखिनँ पोडकास्टहरू जस्तै अलिक बढी पोलिटिक्सलाई फोकस गर्ने, अलि एकाडेमिक विचारधारातिरबाट नजाने भएको भएर अब आफू पनि अब अलि सेकेन्ड मास्टर्स गर्दैछु मैले पब्लिक एडमिनिस्ट्रेसनमा, प्रशासनिक भनौँ न गभर्मेन्ट प्रशासनमा। अब त्यसमा चाहिँ नि इकोनोमिक्सदेखि लिएर पब्लिक पोलिसिजहरू अनि तपाईँको गभर्मेन्ट कसरी चल्छ, पोलिटिक्स भने के हो, कसरी इन्फ्लुएन्स हुन्छ काम गर्दाखेरि होइन, सबै कुराहरू चाहिँ नि को पढाइ अहिले म पढिरहेको छु। अनि त्यो भएर चाहिँ नि मलाई अब यो भिडियो बनाएर चाहिँ नि अब नेपाली भाषामा बनाएर अलिकति आफ्नो मनको कुराहरू, जानेका कुराहरू सेयर गर्ने एउटा प्लेटफर्म जस्तो। सोसियल मिडियाको जमाना छ, तर त्यसलाई भन्दा पनि अब एउटा प्लेटफर्मको रूपमा चाहिँ नि आफ्नो कुराहरू राखिदिँदा केही गरे जस्तो, हेल्प गरे, सेवा गरे जस्तो फिल भएको भएर अब आफ्नो पर्सनली त्यसरी चाहिँ नि राखिदिन्छु म। हेर्ने भए मान्छेहरू हुनुभयो भने राम्रो भयो। अब कसरी लिनुहुन्छ थाहा छैन है, जस्ट एउटा एटेम्प्ट। अनि म चाहिँ नि मेरो अलिकति ब्याकग्राउन्ड हेर्दाखेरि म नेपालमा ब्याचलर्स 2010 एडीमा ब्याचलर्स मैले पास गरेपछि 3 वर्ष नेपालमा काम गरेँ। अब नेपालकै गर्व भएको राष्ट्रिय गर्वको प्रोजेक्ट तामाकोसीमा पनि 1 वर्ष काम गरेँ मैले होइन। एकदम राम्रो प्रोजेक्ट हो, त्यहाँको काम गर्ने तरिका र म्यानेजमेन्ट एकदम राम्रो छ, धेरै कुराहरू सिक्न पाइयो। फाइनली चाहिँ नि कम्प्लिट पनि भयो। अब अलिअलि के छ, भुइँचालोले के के अहिले भएको रहेछ, तर जे होस् एकदम राम्रो म्यानेजमेन्टको हिसाबले चाहिँ अब एनइएले भनौँ न विद्युत प्राधिकरणले चाहिँ नि राम्रोसँग म्यानेज गरेको प्रोजेक्टमा त्यो पर्छ एउटा। अनि त्यसपछि चाहिँ नि अब एक वर्ष त्यहाँ काम गरियो। गर्दा गर्दै चाहिँ नि दोधारमा एउटा के भयो भने मैले युएसमा पनि अप्लाई गरेको थिएँ मास्टर्सको लागि। अनि स्कलरसिपवाला अफर आयो एउटा यहाँ टेक्ससको एउटा युनिभर्सिटीमा। अनि त्यहाँको चाहिँ अब त्यतिखेरको काम गर्ने हाकिमहरू, मेरा हाकिमहरू भनौँ न, उहाँहरूसँग पनि मैले सल्लाह गरेँ, अब के गरौँ, यहाँ पढौँ, यहाँ अब म पढ्न जाऊँ कि यहीँ काम गरौँ कि के गरौँ। अब दुइटै राम्रै अपर्च्युनिटी जस्तो लाग्यो आफूलाई है। उहाँ राम्रो सानोतिनो भनौँ न राम्रै जागिर थियो, त्यो गरौँ कि के गरौँ भन्ने भयो। करियरको हिसाबले दुइटै राम्रै हो, तर अब एकाडेमिक तरिकाले चाहिँ हेर्नु पर्दाखेरि अब अलि नयाँ कुराहरू पनि सिकिन्छ। विदेश गएपछि चाहिँ अब अरू दुनियाँ देखिन्छ, अलि अब एक्सपोजर माइन्ड पनि ब्रोड हुने भयो भन्ने हिसाबले। अनि त्यो हिसाबले विदेश आइयो। अब नेपालमा अब ठिकै थियो भनौँ न काम, त्यस्तो खतरै त भइसकेको थिएन, पोलिटिकल सिस्टम त्यस्तै थियो, अलिक प्रोग्रेस ढिलो हुने, यही लेभलको चाहिँ नि अलिक फेसिलिटिज नभएको होला, केही होला है के। त्यतिखेर धेरैजना आए, अहिले पनि आउँदैछन्, सबैलाई अब थाहा छँदैछ कता किन आउँछन् कसो आउँछन् भनेर। त्यहाँबाट आइयो, यहाँ आइयो। अब स्कलरसिप जस्तो रिसर्च एसिस्टेन्टसिपमा काम गर्दै पढ्दै, प्रोफेसरको काम गर्दै पढ्दै गरेर चाहिँ मास्टर्स पास गरियो। 4.0 जिपिए छ मेरो है, राम्रै छ। अनर्स पनि थियो 2015मा, कलेजले अनर्स भनेर दिएको थियो एउटा ब्याच जस्तो, त्यो पनि भयो। तर अब अहिले सानै कलेज हो, धेरै ठुलो कलेज चाहिँ होइन हुनाले, कलेज त ठुलै हो युनिभर्सिटी, तर नामको हिसाबले चाहिँ अब हाई टप ऱ्याङ्किङमा पनि पर्दैन है। युनिभर्सिटी चाहिँ 100 वर्ष पुरानै हो। एल पासो भन्ने UT, University of Texas at El Paso. El Paso भनेको मेक्सिको बोर्डर नजिकै छ, टेक्सासमा छ। जिज्ञासा लाग्यो भने म्याप हेऱ्यो भने थाहा हुन्छ, के अरे टेक्सासमा छ है। त्यहाँ चाहिँ 2 वर्ष पढेर अनि अस्टिन टेक्सास राजधानीमा आएर चाहिँ मैले लगभग 2015मा आएको, अब 10 वर्ष भएछ काम गरेको 2025मा। अब इन्जिनियरिङ फिल्डमै काम गरेँ धेरै जसो, रोड सोड इधर उधर डिजाइन सिजाइनमा गरियो धेरै जसो, अलिअलि फिल्ड सर्वेहरू कता कता घुमियो अलिअलि है, त्यस्तो त्यस्तो काम गरियो। एउटा काम चाहिँ फेडरल हाइवेको प्रोजेक्ट थियो, कन्सल्टेन्टले गर्नुपर्ने, त्यसमा चाहिँ लगभग 12वटा स्टेट ह्यान्डल गर्ने, साउथको स्टेटहरू 12वटा यो अमेरिकाको घुमेको घुमै, प्लेनमा चढेको चढै, होटलमा बस्या बसै थियो। त्यतिखेर चलिरहेको थियो है, 7, 9, 7, 8 महिना जस्तो। त्यस्तो पनि राम्रै एक्सपिरियन्स भएको थियो। धेरै ठाउँ घुमियो, गाउँ गाउँ घुमियो। अमेरिका भनेको सहरभन्दा गाउँ धेरै, खाली जग्गा धेरै, त्यतातिर पनि गइयो, अलिकति एक्सपोजर पनि भयो आफूलाई। एक्सपोजर भन्यो भने फेरि मान्छेले अरूले हामीलाई हेरे एक्सपोज भयो भन्ने जस्तो हुन्छ होइन। मलाई चाहिँ नि अर्कै डेफिनेसन छ मेरो फेरि। तर जे होस्, अब मेन पोइन्टमा आउँदाखेरि चाहिँ नि अब त्यहाँ मेरो इन्ट्रोडक्सन को हिसाबले त्यहाँ काम गरियो। त्यसपछि सिटीमा काम गरिरहेको छ अहिले, लगभग 5 वर्ष जस्तो भयो सिटीमा काम गरेको होइन। अनि सिटीमा काम गर्दाखेरि चाहिँ अब पोलिटिक्स, म्यानेजमेन्ट, अहिले चाहिँ नि 6-7वटा, 6जना इन्जिनियर, एकजना चाहिँ टेक्निसियन जस्तो को सुपरभाइजर हो म होइन। सिटीको लगभग असिस्टेन्ट सिटी म्यानेजर भन्छन् है, ठिकै पोजिसन हो, डिरेक्टरभन्दा एक कम भनौँ न, खत्रै चाहिँ होइन, ठिकै ठिकै म्यानेजमेन्टको पोजिसन छ। अनि त्यसपछि चाहिँ नि अलिअलि पोलिटिक्स, अलिअलि फाइनेन्स, अलिअलि भनौँ न इधर उधरका एडमिनिस्ट्रेसनका कुराहरू आउँछ, अलिअलि त्यस्ता कुराहरू म्यानेजमेन्टका कुराहरू आएको भएर मेरो चाहिँ नि इन्ट्रेस्ट चाहिँ पब्लिक एडमिनिस्ट्रेसनतिर गयो। एमबिए भन्दा पनि, लगभग एमबिए पनि गर्छन्, तर मेरो चाहिँ अलिकति इन्ट्रेस्ट पब्लिक एडमिनिस्ट्रेसनतिर गयो है। त्यसपछि चाहिँ नि अहिले त्यही भएर मैले masters in public administration online गर्दैछु एरिजोना स्टेट युनिभर्सिटीबाट, ऋण लिएर गरे हो है। यो फ्रीमा त के पाइन्थ्यो, तर अलिकति केही सिकिन्छ कि भनेर, अब पैसा कति कमाइन्छ कमाइँदैन थाहा छैन त्यो गरेर, तर कामै त्यही गर्ने भएपछि त्यो विषय अलिकति राम्रोसँग बुझौँ सिकौँ भन्ने हिसाबले पनि पढ्या हो। अनि त्यो विषयहरू पढेर त्यहाँ अब एक्सपिरियन्स अलिअलि सिटीको गभर्मेन्टमा एक्सपिरियन्स भएपछि अब अलिअलि ओपिनियनहरू आउँदो रहेछ क्या नेपालमा, अब यस्तो भइरहेछ उस्तो भइरहेछ। अहिलेसम्म त म नेपाली नै हो, सिटिजनसिप त ल्याएको छैन है अमेरिकाको, नेपाली नै हो। अनि अहिले भोटिङ सोटिङ भन्ने कुरा के के पनि आइरहेछ, राम्रै हो, तर अलिअलि त्यो अलिकति नलेज छ कि भन्ने जस्तो लाग्यो भएर मैले चाहिँ नि यो पोडकास्ट जस्तो एउटा भिडियो चाहिँ बनाएर राखिदिन मन लाग्यो होइन। यस्ता यस्ता भिडियोहरू बनाएर के के अब कुनै स्पेसिफिक एकाडेमिक टपिकलाई लिएर भिडियोहरू बनाएर चाहिँ नि अपलोड गरिदिन, सोसियल मिडियामा राखिदिउँ, युट्युबमा अथवा के के हुन्छ, अब युट्युबै हुन्छ एउटा, धेरै जसो त छैन अरू। पोडकास्ट चाहिँ नि छ, पोडकास्ट बनाएर नेपालमा पोडकास्ट कसैले सुन्दैनन्, पैसा तिरेर पोडकास्टहरू पब्लिकमा कतिको सुन्छन् थाहा छैन होइन। तर भिडियो बनाइदियो भने युट्युबमा त सबैले एक्सेस हुन्छ भनेर त्यो हिसाबले गर्न लागेको छु। फोकस चाहिँ मेरो politics plus management, political theory है। पोलिटिक्स भनेपछि अब अलिकति अर्कै कुरो बुझिन्छ, त्यो पोलिटिक्स भन्ने चाहिँ के रहेछ भन्ने कुरामा पनि अलिअलि फोकस, किन इम्पोर्टेन्ट रहेछ पोलिटिक्स, मान्छेले इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट छ भन्छन् होइन, तर त्यसलाई त्यो चुरो के हो त्यो पनि अलिअलि कोट्याउँला। त्यसपछि चाहिँ नि म्यानेजमेन्टका प्रिन्सिपल्सहरू त्यो कुराहरू पनि अलिअलि ल्याउँला। अब अलिकति आजको इन्ट्रेस्टिङ अलिकति लाग्न सक्छ एउटा कुरा दुइटा कुराहरू चाहिँ नि अहिले अलिकति होइन खोजाउँदाखेरि, जस्तै अब पोलिटिक्स भन्दाखेरि चाहिँ नि अब पार्टी सिस्टम के सिस्टम भन्ने जस्तो बुझिन्छ नेपालमा होइन। पोलिटिक्स मेन भनेको चाहिँ मान्छेले आफूले चाहेको कुरा चाहिँ गभर्मेन्टमा, अब डेमोक्रेटिक पोलिटिक्स भनौँ न, डेमोक्रेसीको हिसाबले, अटोक्रेटिकको त अब आफ्नै हिसाबको छ। डेमोक्रेटिक मूल्य मान्यतामा चाहिँ नि पोलिटिक्स भनेको चाहिँ नि पिपललाई अब इन्फ्लुएन्स गर्ने जस्तो बुझ्छु है म। भन्नाले पिपललाई इन्फ्लुएन्स भन्दा नि पिपललाई चाहिँ नि पिपलको एजेन्डालाई चाहिँ नि अगाडि बढाउने एउटा सिस्टम भनौँ न। मलाई चाहिएका कुराहरू चाहिँ नि मैले त्यो सिस्टमको युज गरेर अगाडि बढाउन सक्छु। सिस्टम भने है, मैले पार्टी भनिनँ, लिडर भनिनँ, त्यो डेमोक्रेटिक सिस्टम जस्तो डेफिनेसनमा गयो, तर मैले बुझेको अनुसार चाहिँ त्यो त्यही नै हो। त्यो इम्पोर्टेन्स पनि त्यसको हुन्छ धेरै, नभए फेरि माडभैलो हुन्छ होइन। अनि फेरि म्यानेजमेन्टका कुराहरू पनि आउँछन् कि अलिअलि, जस्तै अब मान्छेले चाहेर मात्रै सबै कुरा हुँदैन, म्यानेज गरेर लानु पऱ्यो होइन। अनि लिगलका कुराहरू पनि अलिअलि छन्, अलिअलि जानेका कुराहरू, त्यो कुराहरू पनि अनि अलिअलि सेयर गरौँला, अथवा कोही जान्ने मान्छे छ भने बसेर छलफल गर्ने हिसाबले पनि मिल्छ कि कुनै भनेर एउटा यसो स्टार्ट गर्नु लाग्यो पोडकास्ट जस्तो। त्यही हो अब मेरो ब्याकग्राउन्ड र मेरो उद्देश्य। हेर्दै जाउँ के हुन्छ है त। भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। खासै आज त केही कन्टेन्ट छैन, अब कन्टेन्ट कन्टेन्ट भन्छन् होइन, यही नै हो कन्टेन्ट अहिले आजको चाहिँ। अब आउँदो दिनमा चाहिँ अलिक बढी एक्चुअल चुरो कुराहरू ल्याउँला है त। यो चाहिँ just introduction video only. Thank you all for watching. Take care, have fun, see you all later. Namaste.